नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
विमल गुरुङ अनि रोशन गिरीलाई दार्जिलिङ कोर्टद्वारा गरियो आरोपी घोषित। त्यस विषय जनतालाई जानकारी गराउन पुलिसद्वारा दार्जिलिङ सहरमा टाँसियो सूचना। 35 नम्बर समष्टि मोर्चाको आज दलीय कार्यालयमा समीक्षा बैठक सम्पन्न। सिंहमारी टकभर समष्टिको लाप्चे बस्तीका 50 परिवार कोरामनुमा सामेल। भाजपा पश्चिम बङ्गाल सांगठनिक सचिव सुब्रतो च्याटर्जीद्वारा कालेबुङका विभिन्न ठाउँहरूको भ्रमण। खण्ड 3 अन्तर्गत 45 नम्बर समष्टिका विभिन्न ठाउँहरूमा मुसलधारे पानीको कारण यातायात ठप्प। मुन्थुम खोलाटारमा नवनिर्मित कस्टमर सर्भिस केयरको उद्घाटन। मनी ट्रस्टको महिनाव्यापी बिरुवा रोपन कार्य आज इच्छे प्रणामी मन्दिर परिसरमा सम्पन्न। अनि सुसन्स कराते do एकाडेमीद्वारा अलगढा सन्त मेरी स्कुलमा आत्मरक्षा प्रशिक्षण शिविर सम्पन्न।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
दार्जिलिङ कोर्टले गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ अनि महासचिव रोशन गिरीलाई अपराधी घोषित गरेको कुरा विषय दार्जिलिङ जिल्ला पुलिसले आज सर्वसाधारणलाई जानकारी गराउनका निम्ति दार्जिलिङ सहरका विभिन्न ठाउँहरूमा सूचना टाँसेको छ। विभिन्न मुद्दाहरू रहेका गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ अनि महासचिव रोशन गिरीलाई आज दार्जिलिङ कोर्टले अपराधी घोषित गरेको छ। उनीहरू द्वयमाथि थुप्रै मुद्दाहरू भएको हुनाले कोर्टमा उपस्थिति नहुँदा कोर्टले द्वयलाई आजबाट अपराधी घोषित गरेको अनि उक्त कुरा सर्वसाधारणलाई जानकारी गराउन पुलिसले दार्जिलिङ सहरका विभिन्न ठाउँहरू साथै द्वयको घर परिसरमा सूचना टाँसेको पुलिस अधिकारी टीएस नाथले बताएका छन्।
Court of Darjeeling had vide his order number 73 and 83 declared Bimal Gurung and Roshan Giri as proclaimed offender. They are wanted in several cases and now they are declared as proclaimed offender. So proclaimed offender means they can be arrested anywhere in India without warrant. This is the thing. For public awareness and knowledge, we are affixing here in Chowk Bazaar, his house, court and other places in the town.
Okay, thank you.
So Bimal Gurung and Roshan Giri are now proclaimed offender by the learned court.
चुनाव समीक्षा साथै सांगठनिक विषयवस्तु लिएर गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको 35 नम्बर बोङ दुर्पिन शाखाको आज दलीय कार्यालयमा सभा सम्पन्न भएको छ।
चुनावपछि 35 नम्बर समष्टिको समीक्षा सभा मंगलबार सम्पन्न गरिएको हो। सभामा समष्टि सभापति शेखर मेकडोनाल्ड, कार्यकारी अध्यक्ष विनय घिसिङ, सचिव भुवन पी खनाल, नगर पार्षदहरू लगायत नारी मोर्चा, युवा मोर्चा, शाखा प्रशाखाका प्रतिनिधिहरूको विशेष उपस्थिति रहेको थियो। सभामा पार्टी विस्तारमा विशेष कार्य गर्नुपर्ने अनि तदर्थ समितिलाई पूर्ण समिति गठन गरिने दिशामा काम गर्नुपर्ने निर्णय लिएको छ। सभामा प्रतिनिधिहरूले आफ्नो आफ्नो सुझाव प्रस्तुत गरेका थिए भने ती सबै प्रस्तावहरूलाई सकारात्मक रूपमा लिएर कार्य गरिने विचार विमर्श गरिएको थियो।
नारी मोर्चाको संगठन।
सभापछि जिल्ला समिति प्रवक्ता तथा 35 नम्बर समष्टि सचिव भुवन पी खनालले विस्तृत जानकारी गराएका छन्।
हामी आगामी दिनमा पार्टीलाई अझै हामी तल्लो तहसम्म पुगेर, तृणमूल तहसम्म पुगेर सङ्गठनले जनसाधारणलाई पार्टीको कार्यक्रमबारे अनि हाम्रो लक्ष्यबारे, हाम्रो उद्देश्यबारे सचेत र सजग गराउने अनि जुन प्रकारको जिटिएको कार्यक्रमहरू, विकासका कार्यक्रमहरू भइरहेको छ त्यसबारे पनि अवगत गराउने अनि अब चाहिँ हामी विकासभन्दा पनि धेर चाहिँ सङ्गठनका क्रियाकलापलाई हामी धेर महत्त्व दिनेछौँ र सङ्गठनमा कहाँ के कमी कमजोरीहरू भइरहेको छ, कहाँ कुन कुरा खट्किरहेको छ कुरालाई हामी प्रधानता दिएर काम गर्नेछौँ। समष्टि स्तरमा डेभलपमेन्ट कमिटीमा हामी नारी मोर्चाका प्रतिनिधिहरू पनि राख्नेछौँ, युवा मोर्चाका प्रतिनिधिहरू पनि राख्नेछौँ अनि समष्टिका प्रतिनिधिहरू, प्यारेन्ट बडीका प्रतिनिधिहरूलाई पनि राखेर कमिटी बनाउनेछौँ। अनि उहाँहरूले सबै छानबिन गरिसकेर कुन कुरा जायज छ, कुन कुरा सबभन्दा पहिला गर्नु जरुरी छ, सबै कुरा अध्ययन मनन गरिसकेपछि हामी समष्टि कमिटीले सिफारिस गरेर चाहिँ हामी सम्बन्धित निकायमा अनि जिटिएमा हामी पठाउनेछौँ। हाम्रो बिओए सदस्यको मार्फतबाट, सञ्चवीर सुब्बा सरको मार्फतबाट हामी पठाउनेछौँ। र विशेष गरी हामी के चाहन्छौँ भनेदेखि पार्टीका कार्यकर्ताहरूले एउटा आफ्नो कर्तव्यलाई, आफ्नो निष्ठालाई बनाइराखेर एउटा दत्तचित्त भएर सङ्गठनप्रति प्रतिबद्ध भएर काम गरिदिनुहोस्, काम गरेर जानुहोस्। आउने दिनमा अझै हामी सङ्गठनलाई अझै दह्रो बनाएर शाखा स्तरदेखि, प्रशाखा स्तरदेखि, समष्टि स्तरदेखि दह्रो बनाएर लानुपर्छ र यही सोच राखेर आजको सभा हामीले सम्पन्न गऱ्यौँ र एकदमै नारी मोर्चाबाट पनि राम्रो सुझाव आज प्राप्त भएको छ।
सिंहमारी टकभर समष्टि अन्तर्गत पातलेबाँसमा आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको सांगठनिक सभा सम्पन्न भएको छ भने सभा अन्तर्गत लेप्चा बस्तीका 50 परिवार गोरामोमोमा सामेल भएका छन्। सिंहमारी तकभर समष्टि अन्तर्गत पातलेबाँस सामाजिक भवनमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको सांगठनिक सभा सम्पन्न भएको छ। सभामा गोरामोमो केन्द्रीय कार्यकारी सदस्य अजय एडवर्ड, एमजे सुब्बा साथै समष्टि सभापति मन्जिल राई, उपसभापति प्रतिम लिम्बू आदि आदि उपस्थित रहेका थिए। सभा अन्तर्गत लाप्चे बस्तीका विभिन्न राजनैतिक दलहरूका 50 घर समर्थकहरू गोरामोमोमा सामेल भएका छन्। सामेल हुनेहरूलाई मुख्य अतिथि अजय एडवर्डको बाहुलीबाट दलीय झण्डा प्रदान गरेर दलमा स्वागत जनाइएको थियो।
मन्जय तामाङ।
जय गोर्खा।
कार्यक्रम विषय सिंहमारी टकभर समष्टि गोरामोमो सचिव रबिन गुरुङले थप बताएका छन्।
जेएनएलएफ पार्टीको जुन चाहिँ एउटा नयाँ सोच, नयाँ विचारलाई मन पराइदिएर आज हामीसँगै एउटा संलग्न रहेर भविष्यमा एउटा आफ्नो जातिको लागि, एउटा आफ्नो माटोको लागि अनि साथै आफ्नो गाउँ समाज अनि यस सिंहमारी तकभर समष्टिको निम्ति केही भविष्यमा राम्रो काम गर्छु भन्ने हेतु उनीहरू आज आएर हाम्रो जेएनएलएफ पार्टीलाई लगभग 50 घरले समर्थन दिएको छ र उनीहरूलाई हामी सिंहमारी तकभर समष्टिको तर्फबाट मुरीका मुरी धन्यवाद दिन चाहन्छौँ, साथै बधाई दिन चाहन्छौँ।
भारतीय जनता पार्टी पश्चिम बङ्गाल सांगठनिक सचिव सुब्रतो च्याटर्जीद्वारा कालेबुङका विभिन्न समष्टिहरूको भ्रमण गरिएको छ।
भाजपाको सांगठनिक विषयवस्तु लिएर पश्चिम बङ्गालका भाजपा महामन्त्री कालेबुङ आएका थिए। विशेष गरी कालेबुङका 7वटा समष्टिहरूमा भ्रमण गरी पार्टी प्रतिनिधि अनि जनसाधारणसँग भेट गरेका थिए। उनको स्वागतमा विभिन्न स्थानहरूमा कार्यक्रम पनि सम्पन्न गरिएको थियो। महासचिव शिशिर शर्मा, युवा सभापति सागर पोखरेल, सचिव सुमन छेत्री लगायत IT प्रमुख सुरज अग्रवाल अनि पार्टी कार्यकर्ताहरूको बाक्लो उपस्थिति रहेको थियो। उक्त विषय युवा सभापति सागर पोखरेल अनि सुरज अग्रवालले थप जानकारी गराएका छन्।
पहिलो दिन हाम्रो इच्छेमा र दोस्रो दिन पेदुङ कागे हुँदै गोरुबथानसम्म हाम्रो कार्यकर्ताहरूलाई भेट्नुभयो र सङ्गठनिक हिसाबमा उहाँ आउनुभएको थियो र सङ्गठनिक कार्यकर्ताहरू जो प्रमुख प्रमुख हुनुहुन्छ समष्टि वाइज हामीले 7वटा समष्टिलाई कभर गरेर चाहिँ उहाँलाई आज गोरुबथान छोडेका छौँ। जय गोर्खा।
आज केन्द्रले जति पनि योजना ल्याइदिएको छ त्यो योजनालाई चाहिँ हामीलाई पुर्याउनु छ, अन्तिम समाजको जुन अन्तिम व्यक्ति छ त्यहाँसम्म पुर्याउनु छ, त्यो लक्ष्य चाहिँ हामीलाई दिएको छ। अनि त्यसको लागि चाहिँ अब सङ्गठनमा सुचारू रूपले अब काम बढ्दैछ।
गोर्खा राष्ट्रिय श्रमिक सङ्गठन केन्द्रीय कार्यकारी समितिको सभा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ दलीय कार्यालयमा सम्पन्न भएको थियो भने सभापछि कार्यकारी अध्यक्ष जेबी तामाङले विस्तृत जानकारी गराएका छन्।
र जुन प्रकारले विपक्षीको साथीहरूले आज कमान कमानमा गएर ढाँट्ने काम गर्दैछ, हामी यो गरिदिन्छौँ, हामी यो गरिदिन्छौँ, र उहाँहरूलाई म यहाँबाट आज यहाँबाट उहाँहरूलाई एउटा सुझाव दिन्छु कि जुन जुन आज कमानमा समस्या हुँदैछ यो चाहिँ तिमीहरूले गर्दामा नै भएको हो, गोजमुमोले गर्दामा नै भएको हो। किनभने तिमीहरूले आँखा चिम गरेर डिटिएमा बसेर 180 दिन सिग्नेचर नगरेको भए आज हाम्रो श्रमिकले दुःख पाउँथेन।
तिमीहरूले आँखा चिम गरेर 9 घन्टा काममा सिग्नेचर नगरेको भए आज यो श्रमिकले दुःख पाउँथेन। जति पनि रासिनको जुन चाहिँ 9 रुपियाँ दिनेमा पनि तिमीहरू अगाडि अग्रसर भएर मालिक र के अरे सरकारसँग मिलीभगत नगरिदिएको भए, जुन चाहिँ जोइन्ट फोरमले आन्दोलन गरेको थियो त्यो टाइममा, त्यो आन्दोलनमा सहभागिता जनाएको भए आज हाम्रो श्रमिकले दुःख पाउँथेन। आज हाम्रो श्रमिक दाजुभाइको छोराछोरीहरू पलायन हुनु पर्थेन। आज मिनिमम वेज लागू भएको भए। र त्यो कारणले म डिटिपिएलयुको साथीहरूलाई म भन्छु, अस्ति साथीहरूले भन्थ्यो त लाज पनि लाग्यो, चुनाव हारिसकेपछि त हामीलाई मालिकले पत्याउनु छोड्यो भन्दै थियो, त्यस्तो पनि भन्दै थियो उहाँहरूले। र उहाँहरूलाई म एउटा यहाँबाट आह्वान गर्छु कि जुन चाहिँ तपाईँहरूलाई किन टेर्दैन, तपाईँहरूलाई नटेर्नुको कारण चाहिँ के हो भन्दा बन्सल कम्पनीको बडाबाउ तपाईँहरूको जेनरल सेक्रेटरी भरत ठकुरीज्यू काममै नगइकन तलब खान्छ, काममा त जाँदैन, घुमिहिँड्छ। भोटको टाइममा मात्रै श्रमिकको इज्जत हुनु हुँदैन। जे जे बाचा गरेको छ अस्ति इलेक्सन टाइममा हाम्रो पार्टी होस्, बीजेपीको सांसद हुनुहुन्छ, बीजेपीको एमएलए हुनुहुन्छ, तपाईँहरूले अब जुन जुन कमिटमेन्ट गर्नुभएको छ, लङ पेन्डिङ डिमान्डहरूको कुराहरू छ, त्यो कुराहरू अगाडि बढाउनुहोस्।
कालेबुङ खण्ड 3 अन्तर्गत 45 नम्बर समष्टिका विभिन्न ठाउँहरूमा मुसलधारे पानी परेको कारण यातायात ठप्प बनेको साथै जनजीवन प्रभावित बनेको छ।
45 नम्बर समष्टि क्षेत्रमा बिहानैदेखि अविरल रूपमा पानी परिरहेकोले समष्टिका विभिन्न स्थानहरूमा यातायातमा बाधा पुगेको थियो। मुसलधारे वर्षातको कारण समष्टिका विभिन्न स्थानहरूमा पहिरो गएको छ भने रोङ्गो जाने सडक भत्किएको कारण यातायात बाधित बनेको छ। यसैबीच बिन्दुमा पहिरोको कारण एउटा घर क्षतिग्रस्त बनेको छ।
Darjeeling District Central Cooperative Bank अधीनस्थ काङ्गेबुङ कफेर गाउँ सहकारी कृषि उत्थान समितिको सञ्चालनमा आज मुन्थुम खोलाटारमा कस्टमर सर्भिस पोइन्टको उद्घाटन गरिएको छ। विभिन्न ग्रामीण क्षेत्रहरूमा ग्रामवासीहरूलाई बैंकको सुविधा दिने उद्देश्यले सरकारले हाल विभिन्न बैंकहरू मार्फत कस्टमर सर्भिस पोइन्टहरू सञ्चालन गर्न सुरु गरेको छ। यसै क्रममा Darjeeling District Central Cooperative Bank अधीनस्थ काङ्गेबुङ कफेर गाउँ सहकारी कृषि उत्थान समितिको सञ्चालनमा आज मुन्थुम खोलाटारमा कस्टमर सर्भिस पोइन्टको उद्घाटन गरिएको छ। मुख्य अतिथिका रूपमा उपस्थित कालेबुङ महकुमा अधिकारी डाक्टर अभिजित सेवालेको बाहुलीबाट पोइन्टको उद्घाटन गरिएको थियो। यसरी नै कार्यक्रममा डिडिसिओबीका chairman RP Niraula, vice chairman Binod Chhetri, ACS Tajkumar Lama, CBCEO Mamata Subba आदि उपस्थित रहेका थिए। यसरी ब्याङ्कले महकुमाका 37वटै ग्राम पञ्चायतहरूमा सीएसपी बनाउने भएको छ भने आज मुन्थुममा पहिलो पोइन्टको उद्घाटन गरिएको हो। यस पोइन्टबाट ग्राहकहरूले बेसिक ट्रान्जेक्सन गर्न सक्नेछन्। यसरी गाउँ बस्तीका मानिसहरूले सम्बन्धित ब्याङ्कका सामान्य कामहरू अब गाउँबाट नै गर्न सक्ने भएका छन्। कार्यक्रममा विभिन्न समूहका प्रतिनिधिहरूलाई मुख्य अतिथिको बाहुलीबाट सम्मान पनि जनाइएको थियो। कार्यक्रमका मुख्य अतिथि साथै ब्याङ्कका प्रतिनिधिहरूले विशेष सम्बोधन पनि गरेका थिए।
The major objective of cooperative movement is to make reach all these formalized bank channels to the rural people, and keeping that objective in mind, जो ये एक शुरुआत हुई है, जो एक पहल हमने शुरू की है, उसके लिए सबसे जो बड़ा योगदान है वो तो हमारे कोऑपरेटिव मूवमेंट मशीनरी जो है, हमारे ARCS साहब है, कोऑपरेटिव इंस्पेक्टर्स है, हमारे जो चेयरमैन, वाइस चेयरमैन और जो CEO madam है उनका भी है। लेकिन इसके परे जाकर हमें अगर ये कोऑपरेटिव मूवमेंट स्ट्रेंथन करनी है, हमें ये कोऑपरेटिव मूवमेंट अगर आगे बढ़ानी है, तो मैं मानता हूं कि आप सब लोगों का सहभाग, आप सब लोगों का सहयोग बहुत बहुत जरूरी है।
यस अतिरिक्त कार्यक्रममा मनोरञ्जनात्मक प्रस्तुतिहरू पनि पेश गरिएको थियो।
कार्यक्रम र यस नव उद्घाटित पोइन्टबारे काङ्गेबुङ कफेरगाउँ सहकारी कृषि उत्थान समितिका प्रबन्धक कुमार दङ्गालले जानकारी गराएका छन्।
र अब यो भेगका मानिसहरूको लागि, यो भेगका सदस्य, गैर सदस्य जति पनि गरिब दुखी जनताहरू छन्, जो टाढो टाढो कालिम्पोङमा गएर आफ्नो सेभिङ डिपोजिट गर्नुपर्ने, विड्रल गर्नुपर्ने, कर्जा लिनुको लागि कालिम्पोङ जुन चाहिँ धाउनुपर्ने एउटा व्यवस्था थियो, त्योलाई हामीले धेरै रूपमा हामीले मतलब समाधान गर्न सकेको छौँ। त्यो बाहेक हामीले इलेक्ट्रिसिटी बिल पेमेन्टहरू भयो, AEPS system, micro एटिएमहरू पनि हामीले यहाँ एप्लाई गरेको छौँ र अब धेरै यो भेगका मानिसहरूको लागि धेरै राम्रो एउटा सहुलियतको हामीले व्यवस्था ल्याएको छौँ हाम्रो काङ्गेबुङ कफेरगाउँ सहकारी समितिको यो सिएसपी केन्द्रमा।
मनी ट्रस्टको let's save environment पहल अन्तर्गत ट्रस्टले 5 जुनदेखि 4 जुलाईसम्म महिनाव्यापी रूपमा बिरुवा रोपन कार्यक्रम गर्दै आइरहेको छ भने यसै क्रममा आज इच्छे प्रणामी मन्दिर परिसरमा बिरुवा रोपन कार्य गरेको छ। विशेष पर्यावरण सुरक्षा र स्वच्छ राख्ने उद्देश्य लिएर मनी ट्रस्टले महिनाव्यापी कार्यक्रम गर्दै आइरहेको छ। यसै क्रममा ट्रस्टले नर्थ बेङ्गालका पाँचवटा अनि सिक्किमका चारवटा जिल्लाहरूमा यो कार्यक्रम गरिरहेको छ। यसै क्रममा आज कालेबुङको इच्छे प्रणामी मन्दिर परिसरमा ट्रस्टले प्रणामी बालिका विद्या मन्दिरका विद्यार्थीहरूलाई लिएर बिरुवा रोपन कार्य गरेको छ। यसरी आज उक्त क्षेत्रमा 100वटा बिरुवा रोपिएको बताइएको छ भने यस वर्ष आफूहरूको टार्गेट 20,000 बिरुवा रोप्ने रहेको ट्रस्टका हेल्थ अफिसर सलिना थापाले बताएकी छन्।
100वटा चाहिँ हामीले यो मलबेरी प्लान्ट्स चाहिँ लगाएका छौँ है, आज यो विद्यार्थीहरूको साथमा मिलेर। अन्त यसै गरी चाहिँ हामीले चाहिँ यो वर्ष चाहिँ 20,000वटा चाहिँ अब प्लान्ट्स चाहिँ हामीले रोप्ने चाहिँ निर्णय अब गरेका छौँ है। हामीले चाहिँ एउटामा चाहिँ हामीले पाँचवटा डिस्ट्रिक्टमा चाहिँ है हामीले यो कार्यक्रम हामीले पालन गरिरहेका छौँ है। अन्त सिक्किमको चाहिँ चारवटा डिस्ट्रिक्टमा चाहिँ हामीले यो प्लान्टेसन प्रोग्राम चाहिँ हामीले गर्न गइरहेका छौँ है।
सुसन्स कराते do एकाडेमीद्वारा वर्षेनी गरिँदै आइरहेको निशुल्क आत्मरक्षा प्रशिक्षण शिविर मंगलबार अलगढाको सन्त मेरी स्कुलमा सम्पन्न भएको थियो।
सुसन्स कराते do एकाडेमीले विभिन्न स्कुलका विद्यार्थीहरूलाई प्रशिक्षण दिलाएर राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म पुगी पदक हत्याएर कालेबुङको नाम उच्च राख्न सफल बनेको छ। यसरी एकाडेमीले केवल व्यावसायिक रूपमा मात्र एकाडेमी सञ्चालन नगरेर विद्यार्थीहरूलाई आत्मरक्षा विषय विभिन्न पाठशालामा निशुल्क प्रशिक्षण पनि दिँदै आइरहेको छ। यसै अन्तर्गत आज सेन्ट मेरी स्कुलमा उक्त प्रशिक्षण गराइएको छ। मुख्य प्रशिक्षक सुसन थापाले विद्यार्थीहरूलाई करातेका विभिन्न तकनिकबारे जानकारी गराउँदै आत्मरक्षा गरिने तरिका बताएका थिए। स्कुलका चौथो श्रेणीदेखि लिएर 10औं श्रेणीसम्मका विद्यार्थीहरूले यसमा सहभागिता जनाएका थिए। सुसन कराते do एकाडेमीका मुख्य प्रशिक्षक सुसन थापाले उक्त कार्यक्रम विषय विस्तृत जानकारी गराएका छन्।
हामी सुसन्स कराटेको एकाडेमीबाट हामीले एनुअली नै प्रत्येक स्कुलमा गएर, कालिम्पोङमा मात्रै नभएर दार्जिलिङ हिल एरियाको जति पनि स्कुलहरू छ त्यसमा हामी निःशुल्क यो आत्मरक्षा शिविर सम्पन्न गर्छौँ र स्कुलका फ्याकल्टी मेम्बरलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, किनकि यस्तो स्कुलको एउटा सिलेबसमा पनि एउटा जुन चाहिँ रुटिनमा आज सेल्फ डिफेन्स क्लास हालिदिनु भयो।